सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूमा शिवरात्रिको शुभकामना। आजको हाम्रो गन्तव्य भनेको चाहिँ विराटनगरबाट 13-14 किलोमिटर उत्तर दक्षिण पूर्व सन्दरी मोठ बिहारको शिव मन्दिरमा जाने आज हामीले गन्तव्य बनाएको छौँ र अहिले हामी भाटीगञ्ज पुगिसक्यौँ। यो चाहिँ भाटीगञ्जको चोक तपाईहरुले देख्दै हुनुहुन्छ। यो चाहिँ भाटीगञ्जको मन्दिर। यो चाहिँ आकाश इँटापट्टा थियो पुरानो, अहिले हाल चाहिँ छैन। र हामीहरू अहिले मजारेको पुल कट्यौँ र अब मजारेको पुलदेखि केही अगाडि बढ्दैछौँ। र तपाईँले देख्न सक्नुहुन्छ सडक व्यस्त छैन। यो चाहिँ मजारेको मन्दिरहरू, यता नि भजन कीर्तन चलिरहेको छ र मैले भजन कीर्तन चाहिँ काटिदिएँ। ल मजारे कटेर हामीहरू अलिकति अगाडि लाग्यौँ। बाटो एकदम ग्राभेलै ग्राभेल छ, पिच छैन, कतै कतै पिच पनि छ, तपाईँहरूले देख्दै हुनुहुन्छ। र गाउँको बाटो हो र कतै पिच हुन्छ भने कतै ग्राभेल छ, तर बाटो चाहिँ एकदम खुल्ला, धुलो त्यस्तै छ। लक्ष्मनिया पुल आइपुग्यौँ हामीहरू। अब यो लक्ष्मनिया पुल कट्ने बित्तिकै केही बेरमा लक्ष्मनिया बजार आइपुग्छ। र लक्ष्मनिया बजार एकदम व्यस्त बजार त होइन, त्यही पनि हटियाको दिनमा साह्रै भिड हुने गर्छ। र लक्ष्मनिया अहिले हामीहरू अगाडि बढ्दैछौँ, लक्ष्मनिया नै पर्छ यो। अब केही बेरमै हाम्रो इन्डिया बोर्डर आइपुग्छ र इन्डिया बोर्डर आइपुगेपछि हामीहरूलाई तपाईँलाई देखाउनेछु। भक्तजनहरू फर्किँदैछ। हामी चाहिँ अलिक ढिलो भएको कारणले गर्दा अलिक ढिलो गयौँ हामीहरू र हामीसँगै पनि छन् अरू पनि भक्तजनहरू जाँदै गरेको हजुरहरूले देख्दै हुनुहुन्छ। र हाल हामी भारत छिरिसकेको छौँ। ए भाइ बिस्तारो कुदाउन, ए झन्डै ठोकिदियो हौ, के साह्रो हौ। अहिले हामीहरू चाहिँ स्कुटी राखेर अब हामीहरू मन्दिरको छेउछाउ प्राङ्गणमा पुगिसकेको छौँ। यो चाहिँ अर्निका नर्सरी, यो चाहिँ विराटनगरको नर्सरी हो। यता तपाईँहरूले देख्न सक्नुहुन्छ, यता सुपारी, नारियल, फुलहरूको किसिम किसिमको बिरुवाहरू पाइन्छ। र यो एक महिनासम्म लाग्ने मेला हो। र यता नेपालदेखि लगभग लगभग आजको दिन नभएको पनि 2.5 देखि 3 लाखसम्म भक्तजनहरू जाने गर्छन्। र तपाईँहरूले देख्दै हुनुहुन्छ भिडभाडहरू। यता किसिम किसिमको खाने चिजहरू पनि पाइन्छ। यता मालिस गर्ने तेलहरू बाबाजीले राखेको छ, हेर्नुहोस्, यो दुखाइ सुखाइ कम गर्ने भन्छ। अब हामीहरू स्टलहरू हेर्दैछौँ होइन। यता बाँसुरीवाला भाइहरू पनि छन्। यता भिडभाडहरू त्यत्तिकै छ। यता चाहिँ सबभन्दा समस्या भनेको चाहिँ पकेटमार, पकेटमारदेखि चाहिँ बच्नुपर्ने हुन्छ हामीले। र यता अभिनन्दन गर्दैछ श्रद्धालु भक्तजनहरूलाई। अब हामी त नेपाली बोल्ने त्यति साह्रो अभिनन्दन भनेको बुझिँदैन होला, त्यही पनि बुझ्नेले बुझ्छ। अब हामीहरू यता सर्कसतिर गइरहेको छौँ। झुला हेर्नुहोस्, यो चाहिँ ठुलो रोटेपिङ हो। र यता विभिन्न किसिमको केटाकेटीहरूलाई खेल्ने गाडी, यो उद्यममा चढ्नेहरू, थुप्रै किसिमको प्रकारहरूको मनोरञ्जनहरू पनि छन्। जादुहरू भयो। यता टाटु हानेको देखेर मैले टाटु चाहिँ फोटो खिचेको, दुखिरहेछ भन्छ यो भाइ त झन्। ओ भाइ दुखिरहेछ? ए फुल झुक्राएर बसिरहेको रहेछ यो भाइ त झन् दुखेर। हेर हेर आम्मा। यता तपाईँहरूले चुडा, कानमा लगाउने बालीहरू किसिम किसिमको पनि पाइन्छ, सस्तोमा सस्तो। यता अचारको किसिम हरेक प्रकारको मुलादेखि लिएर आँप, गाजर। र तपाईँहरूले देख्दै हुनुहुन्छ मन्दिर। यो मन्दिरको पुरानो मन्दिर, प्रख्यात मन्दिर बिहारको।